कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हामीले यो मन्त्र त बिहान पनि पढ्छौँ, बेलुका पनि पढ्छौँ, भगवानको मन्दिरमा जाँदा पनि सुनिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ। हरेक वर्ष हामी स्वस्थानी श्री स्वस्थानी परमेश्वरीको व्रतमा पनि बिहान बेलुकै पढ्नुभन्दा अगाडि पाठ गर्दाखेरि हामी यो मन्त्र उच्चारण गरि नै राखेका हुन्छौँ। तर यसको अर्थ के हो त महानुभावहरू? आज म यसको अर्थ बताउन यहाँहरूलाई गइरहेको छु। कायेन वाचा, काय भनेको हाम्रो शरीर, वाचा, वाचा भनेको वचन, मुखबाट निस्किने बोली वचन। कायेन वाचा मनसेन्द्रियैर्वा, मन, मन भनेको मन भइहाल्यो, मनबाट निस्किने आउने भावहरू, यसो गर्छु भन्ने सोचाइहरू मनबाटै आउने हो। यसै गरी मनसेन्द्रियहरूमा दसैँ इन्द्रियहरू, 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रिय गरेर 10वटा इन्द्रियहरू, मनसेन्द्रियहरूमा बुद्ध्यात्मना वा बुद्धिदेखि नै आउने, आफ्नो बुद्धिले सोचिने कल्पना गरिने कुराहरू, बुद्धि मार्फत आउने कुराहरू र मनसेन्द्रियहरूमा बुद्ध्यात्मना वा बुद्धिबाट वा आत्मना, आत्मैदेखि सम्झिने, मैले यसो गर्छु भनेर आत्माबाटै कल्पना गरिने कुराहरू, बुद्ध्यात्मना वा प्रकृति स्वभाव, प्रकृतिबाटै मेरो गुण मेरो चाहिँ हजुरबुवादेखिको पुस्ता पुस्तादेखिको आइरहेका जिङ्क मानि भनिन्छ जुन हामीले जिङ्क मार्फत आएका, प्रकृति मार्फत आएका ममा स्वाभाविकै रूपमा आएका गुणहरू, यी सबै गुणहरूलाई पनि नारायण समर्पयत, मैले भगवानमा समर्पित गर्दछु। मैले कुनै गल्ती गरेको भए, कुनै कमजोरी गरेको भए पनि आजको मितिमा मैले आएर हजुरलाई समर्पित गरेँ प्रभु भनेर भगवान्सँग हात जोडेर नमस्कार गर्दै हामी के भन्छौँ? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् हरि ओम नारायण तत्सत्। यसै गरी सम्पूर्णलाई यो मेरो हार्दिक युट्युब च्यानलमा, मेरो यो आधिकारिक युट्युब च्यानलमा यहाँहरू सबैलाई, नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवा सबैलाई हार्दिक स्वागत गर्दै सब्सक्राइब गरिदिनु न, लाइक गरिदिनु न र मन परेमा सेयर गरिदिनु न सबैलाई अनुरोध गर्दछु। नमस्कार।